उहाँले सेयर गर्न सक्नुहुन्छ, होइन भने चाहिँ we can go further, हामी अगाडि बढ्न सक्छौँ है। ओके, सो यही उत्सुकता होइन, क्युरियोसिटी, उत्सुकता अनि रिल्याक्स जुन फिल गरिराख्नु भएको छ त्यो फिलिङको साथै हामी चाहिँ अब अगाडि बढ्छौँ। सो हामीले चाहिँ why self help groups होइन, सेल्फ हेल्प ग्रुप्स भनेको एउटा सपोर्ट सिस्टम हो, तर किन चाहिँ हामीले सेल्फ हेल्प ग्रुप्स चाहिँ इन्ट्रोड्युस गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले यो डब्लुएचओको पनि यहाँ देख्न सक्छौँ होइन, एउटा रिस्क फ्याक्टर्स चाहिँ के के देखिएको छ भन्दाखेरि चाहिँ एउटा फिजिकल हेल्थ कन्डिसन्स, त्यसमा चाहिँ changes in socio economic status होइन, अब एउटा रिटायरमेन्ट एज भइसकेपछि अथवा हामी एक्लै एउटा लोनलिनेस पनि देखिएको छ होइन, र आफूलाई एक्लो राख्ने प्लस साथीभाइहरूसँग चाहिँ धेरै भेटघाट नहुने कुराहरू छ। सो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ अब यो चाहिँ सेल्फ हेल्प ग्रुप चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अगाडि बढाउँदैछौँ हामीले है। सो यो सेल्फ हेल्प ग्रुप भयो भने चाहिँ एउटा सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ हामीले, र जुन च्यालेन्जेसहरू हामीले फिल गरिरहेको छौँ हामीले डेली लाइफमा होइन, र त्यो च्यालेन्जेसहरूलाई पनि हामीले चाहिँ कमब्याक गर्न सक्छौँ, कम गर्न सक्छौँ भनेर चाहिँ यो सेल्फ हेल्प ग्रुप चाहिँ हामीले इन्ट्रोड्युस गर्दैछौँ। र यो सेल्फ हेल्प ग्रुप चाहिँ अब जसलाई चाहिँ एकदमै निड छ, जसलाई चाहिँ एकदम प्रब्लम छ उहाँको लागि मात्रै नभइकन चाहिँ होइन, जसले चाहिँ अब च्यालेन्जेसहरू फेस गरेको छ उहाँहरूको लागि मात्रै हो कि यो सेल्फ हेल्प ग्रुप भन्ने पनि एउटा क्वेसन आउँछ होइन। त्यो मात्रै नभई अरूहरूले पनि जोइन गर्न सकिन्छ होइन। यसमा कुनै पनि एज ग्रुपको लिमिट राखेको छैनौँ हामीले, जो पनि मेम्बर्स, नन मेम्बर्स जसले पनि यो ग्रुपमा चाहिँ they can be included होइन, र आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ, आफूले के के कुराहरू सिक्नु भएको छ होइन, जुन च्यालेन्जेसहरू फेस गर्नुभएको थियो त्यो च्यालेन्जेसलाई पनि कसरी ओभरकम गर्नुभएको छ हजुरले भन्ने कुराहरू पनि यो मार्फत चाहिँ यो सेल्फ हेल्प ग्रुपमा चाहिँ हामीले चाहिँ कुराहरू राख्न सक्छौँ। र यो सेल्फ हेल्प ग्रुपमा चाहिँ यो चाहिँ एउटा यस्तो स्पेस हो जहाँ चाहिँ तपाईँहरू एकदमै सेफ हुनुहुन्छ, जहाँ चाहिँ यो कुराहरू चाहिँ त्यही ग्रुपमा मात्रै रहन्छ, योभन्दा बियोन्ड बाहिर गएर चाहिँ ओके यो मान्छेले चाहिँ यसो यसो भनेको छौँ, जजमेन्टहरू हामी केही पनि राख्दैनौँ होइन, यो स्पेस भनेको चाहिँ हजुरहरूको लागि नै हो भनेर चाहिँ हामीले चाहिँ यो सेल्फ हेल्प ग्रुप चाहिँ राखेका छौँ। र यसमा चाहिँ हामीले के भन्छौँ भने चाहिँ you are not alone होइन, यसमा चाहिँ सपोर्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। लाइफमा धेरै च्यालेन्जेसहरू आउँछ होइन, हामी जति एज हुँदै गयौँ, लाइक एज मात्रै नभइकन हामीले चाहिँ यङ एजमा पनि यति धेरै देखिरहेको हुन्छौँ कि यो लोनलिनेसको कुराहरूदेखि लिएर अब साथीभाइहरूसँग भेटघाट गर्ने पनि टाइम नभएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू हुन्छ जुन चाहिँ मनमै रहिरहन्छ कि एकदमै सप्रेस भएर रहन्छ, त्यो चाहिँ सप्रेस नहोस् भनेर चाहिँ हामीले चाहिँ यो you are not alone भनेर चाहिँ राखेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ एकदमै यो चाहिँ हामीले चाहिँ बिहानी सोसल भेन्चर होइन, यहाँ चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ यो कुराहरू पनि हामीले देख्यौँ अनि यो चाहिँ निड छ। सेल्फ हेल्प ग्रुप चाहिँ यो चाहिँ सपोर्ट सिस्टम भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ फर हुन्छ नि हाम्रो मेन्टल हेल्थलाई पनि राम्रो गर्न र फिजिकल हेल्थलाई पनि सँगसँगै चाहिँ दुवैलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ it's needed होइन। र यो चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ कम्युनिटी केयर होइन, एउटा चाहिँ कम्युनिटी बनाउन खोजिरहेको छौँ जहाँ चाहिँ हामीले बिहानीको मेम्बर्स अथवा हजुरहरूलाई लाग्छ कि ओके मेरो साथीलाई पनि यो निड छ अथवा मेरो फ्यामिली फ्रेन्ड्सहरूलाई पनि यो निड छ भने चाहिँ they are also welcome to join this community group भनौँ न होइन। यो सेल्फ हेल्प ग्रुपमा चाहिँ उहाँहरू पनि आउन सक्नुहुन्छ। र यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ, जुन चाहिँ च्यालेन्जेसहरू फिल गरिराख्नु भएको छ त्यो पनि सेयर गर्न सक्नुहुन्छ र कुनै पनि च्यालेन्जेसहरू फेस गरिरहेको छ त्यसलाई कोप गर्दै अगाडि पनि बढिसक्नु भएको छ र यो कुराहरू चाहिँ मैले सेयर गर्दाखेरि चाहिँ मेरो साथीभाइहरूलाई पनि हेल्पफुल हुन्छ भने त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। कति कुरा होला जुन चाहिँ जस्तै फर इक्जाम्पल मलाई चाहिँ राम्रो लागि मलाई चाहिँ त्यो कोप गर्नमा मद्दत गरेको छ र त्यही मैले सेयर गर्दा चाहिँ साथीलाई सेयर गर्दा चाहिँ उहाँले पनि एक्सप्लोर चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ जुन मलाई चाहिँ राम्रो भएको छ त्यो कोपिङले भने नेक्स्ट पर्सनलाई पनि त्यो चाहिँ हेल्पफुल हुन्छ भन्ने चाहिँ हामीले यो हुन्छ नै भनेर चाहिँ भन्न सक्दैन। यो भनेको चाहिँ एउटा एक्सप्लोर गर्ने पनि एउटा ठाउँ हो भनौँ न, होइन? सो जहाँ चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्यो, सो सँगसँगै चाहिँ हामी पनि हुन्छौँ यो ग्रुपमा, जहाँ चाहिँ तपाईँले ओके मैले यसरी चाहिँ च्यालेन्जेसलाई चाहिँ मैले काम चाहिँ गरिरहेको छु तर भइ चाहिँ रहेको छैन, अरू के के गर्न सकिन्छ त भन्दै ब्रेन स्टर्महरू पनि गर्न सकिन्छ यो एउटा ग्रुपमा, होइन? अनि यो ग्रुपमा चाहिँ अर्को पनि के एउटा क्रिएट गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एकअर्काको लागि चाहिँ छौँ, केही समस्या पर्दाखेरि चाहिँ कहाँ जान सकिन्छ त, होइन? हामीले जस्तै साथीहरूको ग्रुपमा पनि केही ग्रुपमा बसिराख्दाखेरि कसैको चाहिँ कुनै एउटा स्ट्रेन्थ होला, कसैको चाहिँ कुनै काममा चाहिँ उहाँ राम्रो हुन्छ भने हामीले त्यही अनुसार गाह्रो भएको बेला, साह्रो भएको बेला हामी आफ्नो साथीभाइहरूलाई सम्झिन्छौँ। त्यसरी नै यो ग्रुपमा पनि एकअर्कालाई चिन्दै गर्दाखेरि चाहिँ कसकोमा जान सकिन्छ केही प्रब्लम भयो भने, केही समस्या भयो भने भनेर चाहिँ यो एउटा चाहिँ ग्रुप क्रिएट गरिरहेका छौँ। र यसले चाहिँ अर्को के पनि हेल्प हुन्छ भन्दाखेरि चाहिँ एउटा अवेरनेस र प्लस सँगसँगै चाहिँ हामीसँग के के रिसोर्सेस अभाइलेबल छ जहाँ चाहिँ हामीले काम गर्न सक्छौँ भनेर चाहिँ यसले अवेरनेस एउटा पनि अभाइलेबल गराउँछ, होइन? अनि अर्को भनेको चाहिँ अघि भने जस्तै एउटा कनेक्सन चाहिँ बिल्डअप गर्छ, होइन? जहाँ चाहिँ हामीले एकअर्कालाई कहिलेकाहीँ भेट्दाखेरि चिन्छौँ भने चाहिँ हामीले चाहिँ यो प्लान गरेको चाहिँ मन्थको एन्डमा चाहिँ हामी एभ्री डे एभ्री मन्थको एन्डमा भेट्छौँ भनेर चाहिँ एउटा प्लान गरेको छौँ। र त्यो प्लानिङमा चाहिँ एकअर्कालाई बुझ्न, एउटा एकअर्कालाई चाहिँ के कस्तो रहेछ भनेर बुझ्नमा चाहिँ यसले मद्दत गर्छ। यो एउटा चाहिँ नेटवर्क हो भनौँ न एकअर्कालाई, होइन? जहाँ चाहिँ हामीले चाहिँ एकअर्कालाई चाहिँ एउटा रिसोर्स लिन सक्छौँ भने आफ्नो पनि कुनै स्ट्रेन्थ छ, आफूले चिनेको अरू पनि छ भने त्यहाँ पनि लिङ्क गर्न सक्छौँ, होइन? एउटा चाहिँ एम्पावर गर्न सक्छौँ एकअर्कालाई भनेर चाहिँ एउटा चाहिँ अवेरनेस पनि हो र रिसोर्सेसहरू पनि के के हुनसक्छ हामीसँग एकअर्कासँग भनेर त्यो पनि रिसोर्सेसहरू फाइन्ड आउट गर्नमा चाहिँ यसले मद्दत गर्छ। र यहाँ हामीले राखेका छौँ the network of support connecting you to resources, होइन? जहाँ चाहिँ एउटा मेन टपिक देख्नुभएको छ मेन्टल एन्ड फिजिकल वेलबिङ, होइन? हामीलाई चाहिँ मेन्टल र फिजिकल वेलबिङ दुवैलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ एउटा नेटवर्क चाहिँ बनाएको छौँ, जहाँ चाहिँ तपाईँले चाहिँ बिहानी टिममा पनि तपाईँले हेल्प माग्न सक्नुहुन्छ भने त्यहाँ सँगसँगै चाहिँ टेक्निकल सपोर्टहरू पनि हामीमा अभाइलेबल छ, जहाँ चाहिँ medical advisory board, mental health र रिलेभेन्ट एक्सपर्ट, होइन? हजुरलाई चाहिँ को चाहिन्छ के चाहिन्छ त्यो अनुसार चाहिँ लिङ्क गर्नमा चाहिँ मद्दत गर्छ। र त्यो सँगसँगै चाहिँ हामीले अघि पनि भने जस्तै मेम्बर्स र नन मेम्बर्स दुवैलाई चाहिँ यहाँ चाहिँ इन्भाइट गरेको छौँ र त्यहाँ चाहिँ हामीले इन्फर्मेसन सेयर गर्छौँ र सपोर्ट सिस्टम कसरी बिल्डअप गर्न सक्छौँ त्यसलाई चाहिँ मेन फोकस चाहिँ हाम्रो त्यो हुन्छ। र त्यो सँगसँगै चाहिँ हजुरलाई के के रिसोर्सेस चाहिन्छ त्यो पनि हामीले चाहिँ लिङ्क चाहिँ सँगसँगै पनि गरिरहेको हुन्छौँ। अब यो किन जोइन गर्ने त कम्युनिटी भन्दाखेरि अघि पनि धेरै कुराहरू भन्यौँ, होइन? जस्तै एउटा चाहिँ सपोर्टिभ नेटवर्कको लागि, होइन? जहाँ चाहिँ हामीले एकअर्कालाई चिन्छौँ, एकअर्काको रिसोर्सेसहरू, एक्सपिरियन्सहरू चाहिँ एकअर्काको लर्न गर्छौँ। त्यो लर्न गरेपछि बल्ल चाहिँ हामीले ओके मलाई चाहिँ को मान्छे चाहिएको छ, मलाई प्रब्लम भएको छ अथवा केही एउटा सल्युसन चाहिएको छ, केही एउटा हेल्प चाहिएको छ भने म को मान्छेसँग चाहिँ जान सक्छु, कसलाई चाहिँ मैले मद्दत माग्न सक्छु भन्ने एउटा चाहिँ रिसोर्सेस चाहिँ अभाइलेबल हुन्छ, होइन? र यसमा चाहिँ सँगसँगै चाहिँ आफ्नो स्ट्रेन्थहरू पनि फाइन्ड आउट गर्न चाहिँ हेल्प हुन्छ र त्यसरी नै चाहिँ कम्युनिटी चाहिँ बिल्ड गर्न चाहिँ हामीले चाहिँ यसमा मद्दत भइरहेको हुन्छ है। यो भन्दा भन्दै पनि हजुरहरूलाई यही कुराहरूमा पनि कोही क्वेसन्सहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ अथवा टिप्न सक्नुहुन्छ र लास्टमा चाहिँ हामीले यो क्वेसन एन्ड एन्सरको राउन्डमा पनि we can discuss है। आजको चाहिँ हाम्रो यो थोरै नै प्रेजेन्टेसन बनाएको छौँ र यसमा लास्टमा चाहिँ के छ भन्दाखेरि फिजिकल र मेन्टल हेल्थ चाहिँ एकदमै क्रुसियल छ। त्यो चाहिँ लाइफ स्प्यान, होइन, through out the life span. यो चाहिँ बच्चालाई मात्रै चाहिने अथवा एडोलेसेन्सलाई मात्रै चाहिने अथवा एकदमै एज भइसकेकोलाई मात्रै चाहिने भन्ने हुँदैन। यो चाहिँ हामी जन्मेदेखि नै हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ, both physical and mental health. So यो दुवैलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर चाहिँ हामीले चाहिँ यो क्रिएट गरेको छौँ एउटा हुन्छ नि एउटा सपोर्ट ग्रुप भनौँ न, सेल्फ हेल्प ग्रुप। सो यसको मेन उद्देश्य भनेको नै एकअर्कालाई चिन्ने, एकअर्कालाई सपोर्ट गर्ने र हामीसँग के के रिसोर्सेसहरू अभाइलेबल छ त्यसमा चाहिँ लिङ्क गर्ने, कनेक्ट गर्ने काम चाहिँ गर्छौँ हामीले।
सो यसमा हजुरहरूलाई केही क्वेसन्स छ भने सोध्नु सक्नुहुन्छ, अथवा सुस्मृतिले चाहिँ यसमा नयाँ हाम्रो सर्भिसेसहरू पनि छ, त्यो एड गर्दा हुन्छ।
हजुर, धन्यवाद सुस्मिता दी। सो केही कुरा गर्नु अगाडि चाहिँ हाम्रो मेम्बर्सहरूसँग केही प्रश्न छ, जस्तै कि हाम्रो चन्द्र आन्टी, जित अङ्कल अलि ढिलै जोइन गर्नुभएको होइन, हजुरहरूलाई केही जिज्ञासा छ हाम्रो यस आज यस प्रेजेन्टेसनबारे के भन्न चाहनुहुन्छ हजुरहरू? केही क्वेसन छ? सो हामीले अलिकता अघि सुस्मिता दिदीले त भनि नै सक्नुभएको छ सेल्फ हेल्प ग्रुपको बारेमा होइन। हामीले चाहिँ सेल्फ हेल्प ग्रुप 2020देखि अफिसियली रूपमा चाहिँ हामीले इन्ट्रोड्युस गऱ्यौँ। हामीले अहिलेसम्म चाहिँ सेल्फ हेल्प ग्रुप अल्जाइमर्समा अनि अल्जाइमर्स डिमेन्सियामा पनि हामीले चाहिँ यो सेसनहरू चाहिँ गरिसकेको छौँ। र मेन हाम्रो आजको उद्देश्य भनेको चाहिँ not focusing just only people living with mental health, तर हामी चाहिँ सबैजनालाई हामीलाई पनि सेल्फ हेल्प ग्रुप चाहिन्छ र नेसेसरी पनि छ भनेर चाहिँ आज हामीले लिएर आएको हौँ सेल्फ हेल्प ग्रुपमा होइन। यसै अन्तर्गत चाहिँ बिहानीले फलो गर्ने चाहिँ हाम्रो person centric approach, family centric approach, यसलाई पनि लिएर चाहिँ हामी आएको छौँ। यदि हजुरहरूलाई घरमै आएर नै family orientation regarding ageing, elderly issues, dementia, Alzheimer's अथवा साइकोसोसियल काउन्सिलिङ यस्तोमा पनि चाहियो भने चाहिँ बिहानीले चाहिँ यस्तो सेवा सुविधा पनि दिइरहेको हुन्छ। र अलिकता भन्नु पर्दाखेरि चाहिँ सुस्मिता दी एकचोटि हजुर त्यो स्लाइडमा जानुहोस् न, स्टेपवाला स्लाइडमा एकचोटि त्यो लगाइदिनुहोस् न। हजुर, सो अघि सुस्मिता दिदीले भन्नुभएको जस्तै यो network of support connecting you to resources भनेको छ। यसमा चाहिँ अलिकता सुस्मिता दिदीले बुझाइसक्नु भएको छ, तर अलिकति यसमा थप्नु पर्दाखेरि चाहिँ मेन भनेको हाम्रो बिहानीको अप्रोच हजुरहरूलाई थाहा छँदैछ। We follow holistic approach, जहाँ चाहिँ हामी हाम्रो मेम्बर्सहरूको, हाम्रो एल्डरली अथवा जो पनि इन्डिभिजुअल हामीसँग कनेक्टेड हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले मेन्टल एन्ड फिजिकल वेलबिङलाई चाहिँ हामीले ध्यान दिन्छौँ। त्यही अन्तर्गत चाहिँ अब हजुरहरूलाई हामीसँग यो सेल्फ हेल्प ग्रुपमा कनेक्ट हुनुहुन्छ भने चाहिँ यसको तरिकाहरू के के रहेछ, प्रोसेस के रहेछ भन्दाखेरि चाहिँ how do we go भन्दाखेरि चाहिँ फर्स्ट अफ अलमा चाहिँ हामीहरू हुन्छौँ। Bihani team is always there for you. हाम्रो सेवाहरू हजुरहरूले 24 घन्टा पनि पाउन सक्नुहुनेछ। 2023बाट चाहिँ बिहानीले रात्रि सेवा पनि सुरु गरिसकेको छ। हजुरहरूलाई अलरेडी हामीले इन्ट्रोड्युस गरिसकेको छौँ। नाइट सर्भिसेस एज इन हजुरहरूलाई राति घरमा कोही कुरुवा चाहिएमा अथवा कोही ज्येष्ठ नागरिकसँग बस्ने साथी चाहिँदैमा त्यो पनि छ। त्यो भन्दामै हामी चाहिँ 24 hour feel free to contact us. हजुरहरूलाई केही कुरा सेयर गर्नु छ भने अथवा if you are going through any kind of stress, distress छ भने चाहिँ बिहानी टिमलाई अलवेज कल गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो दोस्रोमा चाहिँ हाम्रो चाहिँ मेडिकल टिम एडभाइजरी बोर्ड हुनुहुन्छ टेक्निकल सपोर्टको लागि, जहाँ चाहिँ हामीसँग मेडिकल एडभाइजरी बोर्डमा मेन्टल हेल्थ एक्सपर्ट्स होइन, जेरियाट्रिक एडभाइजर्सहरू, पिपल हाम्रो ह्युमन हेल्थमा स्पेसलाइज गर्नुभएको डक्टरदेखि लिएर काउन्सिलरदेखि लिएर सबै चाहिँ एउटा हाम्रो स्ट्रङ पुल, टेक्निकल पुल रहेको छ। उहाँहरूसँग पनि we can always connect you. र त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो मेम्बर्स र नन मेम्बर्स ग्रुप भनेर राख्नुभएको छ सुस्मिता दिदीले। यसमा चाहिँ इन्फर्मेसन सेयरिङ एन्ड सपोर्ट सिस्टममा चाहिँ हजुरहरू जस्तै हाम्रो network resource pool of members भनेर चाहिँ हामीले 2013देखि नै बिहानीले इस्टाब्लिस गरिसकेको छ रिसोर्स पुल अफ मेम्बर्स, जसमा चाहिँ हजुरहरू जस्तै मेम्बर पनि एज अ सपोर्ट सिस्टम हाम्रो अरू मेम्बरहरूको लागि बन्न सक्नुहुनेछ। यसरी चाहिँ this is how we go. तर त्यो भन्दैमा अब हजुरहरूलाई not only regarding to not only issues related with mental health, तर अब हजुरहरूलाई सानो सानो कुराहरू पनि सेयर गर्नु छ, आफ्नो बारेमा भन्नु छ अथवा हजुरहरूलाई केही कुरा छ भने बिहानी चाहिँ एउटा प्लेटफर्म हो हजुरहरूलाई सेयर गर्नको लागि। यो भनेर चाहिँ हामीले सेल्फ हेल्प ग्रुप लिएर आएको छौँ। र अर्को चाहिँ 2025मा चाहिँ हाम्रो स्टार्टिङदेखि नै यो हाम्रो 2025को बिहानीको चाहिँ एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ एभ्री इयर चाहिँ हामी हाम्रो मेम्बर्सहरूको लागि केही न केही नयाँ सर्भिसेसहरू ल्याउँ, नयाँ सेवा भन्ने चाहिँ हाम्रो कन्सर्न हुन्छ। र यही 2025मा चाहिँ बिहानीले चाहिँ इन्ट्रेस्टिङ दुईवटा कुरा चाहिँ हामीले लिएर आएको छौँ। नम्बर 1 चाहिँ हाम्रो बिहानी क्लब भनेर हामीले इन्ट्रोड्युस गर्दैछौँ। त्यस अन्तर्गत चाहिँ हामी बिहानी क्लब भन्ने बित्तिकै, बिहानी मेम्बरसिप भन्ने बित्तिकै धेरै जस्तो व्यक्तिहरूले चाहिँ बिहानीमा खालि हामी ज्येष्ठ नागरिकको लागि मात्रै हो त होइन, 60 वर्ष पुगेको व्यक्तिहरू मात्रै बिहानी आउनुहुन्छ भनेर धेरैको प्रश्न हुन्छ। तर त्यो होइन, हामीले चाहिँ एउटा multi generational approach follow गर्छौँ, जेनेरेसनल, जसमा चाहिँ हामी बालबालिका, युवा, महिला, पिपल लिभिङ विथ डिसेबिलिटी, ज्येष्ठ नागरिक सबैसँग चाहिँ हामी काम गर्छौँ। किन भन्दाखेरि यो एजिङ इस्यु एकदमै महत्त्वपूर्ण छ। एजिङ सबैलाई हुन्छ, हामी सबैजना यो फेजबाट चाहिँ जान्छौँ। त्यही भएर चाहिँ हामीले बिहानी क्लब चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। त्यस अन्तर्गत चाहिँ हामी स्कुलमा गएर त्यहाँको बालबालिकाहरूलाई पनि बिहानी क्लब भनेको के हो, जस अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई एजिङ इस्युज, केयर गिभिङ इस्युजको बारेमा सेन्सिटाइज अवेरनेस कार्यक्रमहरू गर्ने, उहाँहरू पनि हाम्रो मेम्बर बन्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ डिटेलली हामी काम गर्दैछौँ। त्यो हजुरहरूलाई छिटै हाम्रो बिहानीको सोसियल मिडिया प्लेटफर्ममा बिहानी क्लबको चाहिँ हजुरले डिटेल्स प्राप्त गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हजुरहरू बिहानी मेम्बर्स रिसोर्स पुलको पनि हामीलाई चाहिँ सपोर्ट चाहिन्छ। हजुरहरूबाट पनि हामीहरू फिडब्याक लिनेछौँ, कसरी हामी अघि बढ्दा हुन्छ, कसरी यसलाई चाहिँ हामी अगाडि लाने अथवा के के पोइन्टहरू हामीले एड गर्ने, त्यो पनि हामी हजुरहरूसँग फोनमा कुरा गर्नेछौँ। र अर्को सेवा चाहिँ हाम्रो काउन्सिलिङ सर्भिसेस सेवा पनि हाम्रो सुरु भएको छ यो 2025बाट। जस्तै कि हजुरले सुस्मिता दिदीलाई त हजुरले चिनिसक्नुहुन्छ, धेरै हाम्रो मेम्बर्सहरूले उहाँलाई चिन्नु पनि भएको छ। उहाँ 2013देखि नै बिहानीसँग काम गर्नुभएको, उहाँ मभन्दा पनि सिनियर हुनुहुन्छ बिहानीमा होइन। सो उहाँको चाहिँ एउटा काउन्सिलिङ सर्भिस भनेर चाहिँ हामीले यहाँ खोल्दैछौँ बिहानीमा। हजुरहरूलाई उहाँको अपोइन्टमेन्ट लिनु मन छ भने please feel free to contact Bihani team. Appointment लिएर चाहिँ सुस्मिता दिदीसँग चाहिँ हजुरहरूले काउन्सिलिङ सेवा लिन सक्नुहुनेछ। बिहानी अफिसमै आएर हजुरहरूले लिन सक्नुहुनेछ। अर्थात् अथवा हजुरहरू अफिस आउन भ्याउनुहुन्न भने हजुरहरूलाई काहीँ स्पेस, सेफ स्पेस हजुरहरूकै घरमा हुनसक्छ कि एउटा कन्फिडेन्सियल स्पेस, त्यहाँ पनि सुस्मिता दी चाहिँ अभाइलेबल हुनुहुन्छ। उहाँको कन्ट्याक्ट डिटेल्सहरू पनि हजुरहरूलाई म सेयर गरिदिन्छु। यसै गरी अर्को चाहिँ सुस्मिता दिदी कहिलेकाहीँ अभाइलेबल नहुँदाखेरि हाम्रो टिम मेम्बर्स पनि हामी छौँ होइन, त्यो पनि हामी हजुरहरूलाई चाहिँ सेवाहरू चाहिँ उपलब्ध गराउन सक्छौँ। यो दुईवटा सेवाहरू चाहिँ हामीले स्टार्ट गरेको छौँ 2025बाट। हाम्रो लास्ट प्रेजेन्टेसनमा पनि हाम्रो जति मेम्बरहरू आउनुभएको थियो उहाँहरूलाई हाम्रो 2024को जर्नी र 2025को जर्नीको बारेमा पनि हामीले थोरै इन्साइट्स दिएको थियौँ। र यही छ हाम्रो सेल्फ हेल्प ग्रुपको बारेमा। हजुरलाई केही प्रश्न छ भने चाहिँ please feel free to share your questions होइन। केही छ हाम्रो पुरुषोत्तम सरको, जित अङ्कलको केही क्वेसनहरू छ, कृष्ण म्यामको केही क्वेसनहरू छ भने गुप्त सरले हात रेज गर्नुभएको छ। हजुर गुप्त सर प्लिज।
हजुर, मेरो एउटा सानो क्वेरी।
हजुर
हामीले जुन सेल्फ हेल्प ग्रुप भनिरहेछौँ नि,
हजुर
त्यो एज अ होल बिहानी मेम्बर्स चाहिँ त्यसमा स्वतः मेम्बर हुन्छ कि सेल्फ हेल्प ग्रुपमा छुट्टै हामीले दर्ता गरेर अथवा केही रेजिस्ट्रेसन गरेर मेम्बर बन्नुपर्ने हो?
हजुर
त्यो अलिकति मलाई कन्फ्युज लागेर।
ए हजुर हजुर। अनि यो सेल्फ हेल्प ग्रुप चाहिँ हाम्रो बिहानी मेम्बर्सको लागि हो, तर त्यो भन्दैमा किनकि हाम्रो त सेवा हामी चाहिँ होम बेस्ड इन्टरभेन्सनमा फोकस गर्छौँ। हाम्रो सेवाहरू चाहिँ बिहानी मेम्बर्सको लागि मात्रै नभएर ओभरअल सबैजनाको लागि, जो हामीसँग कनेक्टेड हुन चाहनुहुन्छ सबैजनाको लागि चाहिँ हामी गर्छौँ। त्यो चाहिँ छ हाम्रो रेजिस्टर, सेपरेटली रेजिस्टर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छैन। तर अब हजुरले अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ, अब हजुरकै नेटवर्क ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले हाम्रो नम्बर दिएर गर्दा हुन्छ। अनि गुप्त सर र मन्जु म्याम हजुर अलरेडी हाम्रो बिहानी मेम्बर हुनुहुन्छ, you are already part of our team. त्यही भएर चाहिँ सरी हाम्रो बिहानी टिममा चाहिँ हजुर नेटवर्कमा चाहिँ हजुर अलरेडी हुनुहुन्छ। तर अब हजुरहरूलाई स्पेसिफिक सर्भिसेस चाहिन्छ विदिन our services, जस्तै कि होम भिजिट सर्भिसेसहरू छ, इन्टरभेन्सन छ, त्यसमा चाहिँ हाम्रो चार्ज चाहिँ छ। तर सेल्फ हेल्प ग्रुप चाहिँ हामी सबैको लागि नै हो।
ए, मैले बुझेँ, यो सर्भिस लिएपछि चाहिँ हामीले सर्टन ऊ चाहिँ पेमेन्ट गर्नु पर्यो होइन?
हजुर हजुर, त्यो चाहिँ हाम्रो हजुर इभेन्टमा आउँदाखेरि हाम्रो छुट्टै हामीले सेवा शुल्क लिन्छौँ। त्यस्तै गरी अरू अब इन्टरभेन्सनमा स्पेसिफिकली इन्टरभेन्सन कस्तो टाइपको चाहिन्छ त्यसमा चाहिँ हाम्रो चार्जेसहरू हुन्छ। जस्तै कि हाम्रै बिहानी मेम्बर्सहरूले पनि मेम्बर हुनुहुन्न तर पनि हाम्रो सेवा लिइराख्नु भएको छ कि इन्टरभेन्सन होम बेस, जसमा चाहिँ हामी घर घर गएर हाम्रो मेम्बरहरूलाई चाहिँ हामीले सोसियल प्रिस्क्राइब फोकस सर्भिसेसहरू दिन्छौँ, त्यस्तोमा चाहिँ हाम्रो चार्जेसहरू चाहिँ छ। तर यो अनलाइन सेसनहरू भयो, हजुरलाई यो अब हाम्रो मेडिकल एडभाइजरी कन्सल्टेसनहरू भयो, हाम्रै सुस्मिता दिदीहरू जस्तो काउन्सिलिङ पुलहरूसँग हजुरहरू कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ हजुरहरूको बेनिफिट पर्यो, त्यसमा चाहिँ we don't take charge. हजुर
क्लियर क्लियर, बुझेँ।
हजुर हजुर, तर अब कोही मेम्बर्सहरू चाहिँ कन्ट्याक्ट हुन चाहनुहुन्छ, सिमिलर इस्यु छ भने चाहिँ हामी मेम्बरहरूलाई पनि कनेक्ट चाहिँ गराइदिन सक्छौँ। फर इक्जाम्पल, हामीले डिमेन्सियाको एउटा सेसन लिँदाखेरि चाहिँ एकजना हाम्रो क्लाइन्ट हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो आमा चाहिँ डिमेन्सियासँग, अल्जाइमरसँग बस्नु भएको आमालाई चाहिँ लिएर चाहिँ एउटा सेल्फ हेल्प ग्रुप हामीले गरेको थियौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ डिमेन्सिया रिलेटेड भएकै क्लाइन्टहरूसँग चाहिँ हामीले एउटा सेल्फ हेल्प ग्रुप गरेको थियौँ। त्यस्तो त्यस्तो पनि हामी कनेक्ट गराउन सक्छौँ विथ सेम इस्युज भनौँ न, living with same issues, not only dementia, जे पनि हुनसक्छ, स्ट्रोकको हुनसक्छ, क्यान्सरको हुनसक्छ, होइन, हजुरहरूको अब फटिगकै हुनसक्छ, जे पनि हुनसक्छ। त्यसरी चाहिँ हामी गइरहेका छौँ अथवा गर्ने सोच छ हाम्रो, गरि नै रहेको हो सर। अब यसलाई चाहिँ हामीले अझै हाम्रो मेम्बर्सहरूको लागि बेनिफिट होस् भनेर चाहिँ यसलाई नै कन्टिन्युसन चाहिँ हामीले दिने हो। हजुर।
Okay, thank you, thank you.
हजुर, thank you sir. हजुर, अरू हजुरहरूको कसैको केही प्रश्न छ हाम्रो सुस्मिता दिदीलाई अथवा हाम्रै बिहानी टिमलाई केही क्वेसन्सहरू छ? जस्तै कि मेरो चाहिँ सुस्मिता दिदीको लागि क्वेसन छ, होइन? जस्तै सुस्मिता दिदी, अब हजुरको यो जुन चाहिँ अलिकति हजुरले आफ्नो काउन्सिलिङ उसको बारेमा पनि भनिदिनुहोस् न, नेपाल काउन्सिलिङ एसोसिएसन आइडी, होइन, त्यसमा हजुर आबद्ध हुनुहुन्छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस्। अब यसमा चाहिँ हजुरले कस्तो कस्तो स्पेसिफिक मेन्टल हेल्थ इस्युजलाई लिएर चाहिँ काम गर्नुहुन्छ? किनकि एज फार एज म पनि काउन्सिलिङ साइकोलोजी पढेको स्टुडेन्ट हो, नेपालमा स्पेसिफिकली जस्तै कि क्रिमिनल साइकोलोजी भयो, स्पेसिफिकली छैन, तर त्यस कन्टेक्स्टमा चाहिँ हजुरहरूले चाहिँ एउटा काउन्सिलिङ एसोसिएसनले चाहिँ कसरी कस्तो कस्तो केसहरू हेरिराख्नु भएको छ, त्यसको बारेमा चाहिँ अलिकति हाम्रो मेम्बर्सहरूलाई पनि भनिदिनुहोस्, सो that पछि गएर उहाँहरू पनि यो हजुरकै एसोसिएसनमा आबद्ध हुनु पर्यो भने अलिकति के छ, अलिकति हजुरले त्यो पनि भनिदिँदा हुन्छ कि।
ओके, सो नाम चाहिँ काउन्सिलिङ साइकोलोजी नेपाल हो र त्यसमा चाहिँ हामीले चाहिँ जस्तै क्लाइन्ट्सहरू आउनुहुन्छ, कसैको करियर काउन्सिलिङ भएको हुन्छ, कसैलाई चाहिँ कपल काउन्सिलिङ चाहिएको हुन्छ, फ्यामिली काउन्सिलिङ पनि चाहिएको हुन्छ र कसैलाई चाहिँ एन्जाइटी डिप्रेसनहरूको कुराहरू हुन्छ। सो हामीले चाहिँ यो भेराइटी अफ क्लाइन्ट्सहरू भनौँ न, हामीले चाहिँ स्पेसिफिक यही यस्तो इस्यु भएको क्लाइन्ट हेर्ने भन्ने छैन कि हामी 9जना छौँ त्यो ग्रुपमा। सो हामी 9जनाले चाहिँ हामीले चाहिँ बच्चादेखि लिएर ठुलोसम्म होइन, जसलाई चाहिँ इस्युजहरू छ त्यो अनुसार चाहिँ हामीले चाहिँ सेसन्सहरू लिइरहेको हुन्छ होइन। अब फ्यामिली थेरापी भनेपछि फ्यामिलीहरूमै कति गाह्रो भइरहेको हुन्छ, त्यो रिलेसनसिपलाई चाहिँ अब कसरी त्यो कन्फ्लिक्ट भइरहेको छ भने चाहिँ अब त्यहाँ फ्यामिली नै आउनुहुन्छ र त्यहाँ चाहिँ कसरी चाहिँ अब अगाडि बढ्न सक्छौँ भनेर नै आउनु भएकोहरू पनि छ। र त्यो सँगसँगै कपल काउन्सिलिङ, जहाँ चाहिँ कपललाई चाहिँ as a couple उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ र त्यहाँबाट चाहिँ त्यो सम्बन्धलाई चाहिँ अब कसरी अगाडि बढाउनु हो कि के गर्ने हो, सो त्यो कुराहरू पनि हामीले चाहिँ हेरिरहेको हुन्छौँ र गरिरहेको हुन्छौँ। र त्यो सँगसँगै चाहिँ जस्तै चाहिँ अब जस्तै एन्जाइटी भएर आएको हुन्छ, डिप्रेसन भएर नै आइरहेको हुन्छ, कसैलाई चाहिँ करियरमा अब के गर्ने त अगाडि भनेर त्यो एउटा पनि भनौँ न एउटा बाटो वे देखाउन, बाटो देखिरहेको हुँदैन, उहाँहरूले कन्फ्युजनमा हुनुहुन्छ र डे टु डे लाइफमा पनि च्यालेन्जेसहरू भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ। जुन काममा चाहिँ उहाँहरू पहिला खुसी हुनुहुन्थ्यो, जुन काम चाहिँ उहाँहरूले पहिला सजिलैसँग गर्नु सक्नुहुन्थ्यो र अहिले आएर चाहिँ त्यो कामहरू गर्न गाह्रो भइरहेछ, फोकस गर्न गाह्रो भइरहेछ, फ्यामिलीहरूसँग इङ्गेज हुन गाह्रो भइरहेछ, त्यो कुराहरू लिएर पनि आइरहेको हुन्छ क्लाइन्ट। सो यो विभिन्न क्लाइन्ट्सहरू चाहिँ हामीले हेरिरहेका छौँ र त्यो सँगसँगै चाहिँ हामीले ट्रेनिङहरू, वर्कसपहरू पनि गरिरहेको हुन्छौँ। त्यो चाहिँ निड बेस हुन्छ, कतिले चाहिँ अर्गनाइजेसनहरूले नै अप्रोच गर्नुहुन्छ। सो कसैलाई चाहिँ स्ट्रेस म्यानेजमेन्टमा चाहिएको छ, कसैलाई चाहिँ अब यो के भन्छ साइकोलोजिकल फर्स्ट एडै कसरी गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ र त्यो विभिन्न तरिकाको पनि वर्कसपहरू चाहिँ हामीले गरिरहेको हुन्छ। यो चाहिँ मैले काउन्सिलिङ साइकोलोजी नेपालको बारेमा भने। यो चाहिँ हामीले हुन चाहिँ 2015मा स्टार्ट गर्नुभएको थियो, तर रेजिस्टर गरेर काम गरेको चाहिँ हामीले 2021देखि चाहिँ कोभिड पछि चाहिँ हामीले गरेको हो यो चाहिँ। अरू पनि केही क्वेसन्सहरू छ भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ।
केही प्रश्न छ हाम्रो मेम्बर्सहरूको? पुरुषोत्तम सर, हजुर केही भन्न चाहनुहुन्छ?
सबै क्लियर गरेर भन्नुभयो। मैले पहिला नि भनेको थिएँ, अब पछि तपाईँले दिन्छु भन्यो। सुस्मिताजीको कन्ट्याक्ट पर्सन, यो काउन्सिलिङको कन्ट्याक्ट नम्बरहरू, यो एड्रेसहरू, यो चाहिँ सबैलाई सेयर गरिदिनु भयो भने त्यो हुन्छ।
हजुर,
अनि पहिला पनि एउटा उहाँको प्रेजेन्टेसनमा मैले भनेको थिएँ नि, त्यो काउन्सिलिङ त्यस्तो त्योमा चाहिँ जो पढ्न छोडेका त्यस्तोहरू यङहरूलाई पनि त्यस्तोलाई पनि ल्याउनु उहाँले हुन्छ भन्नुभएको थियो। त्यो भयो भने त्यो भने म त्यो कन्ट्याक्ट एड्रेस भयो भने उहाँसँग कन्ट्याक्ट गरेर त्यो गरिदिन्छु। हस्, thank you. धेरै क्लियर गरिदिनु भयो, धेरै राम्रो थियो। धेरै धन्यवाद सुस्मिताजी।
हस्, thank you, thank you पुरुषोत्तमजी। So अरूलाई पनि केही प्रश्नहरू छ त हजुरहरूलाई यो सेल्फ हेल्प ग्रुपकै बारेमा अथवा अरू पनि केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
हल्का सानो कुरा चाहिँ एड गर्न चाहेँ। यो हाम्रो सेल्फ हेल्प ग्रुपमा चाहिँ हाम्रो अघि दिदीले त भनिसक्नु भएको छ, ज्येष्ठ नागरिकलाई मात्रै नभइकन हामी चाहिँ यो सबैको लागि हो सेल्फ हेल्प ग्रुप चाहिँ है। अघि नै मैले पनि भने, फेरि पनि रिपिट गर्छु, बालबालिका, युवा, महिला होइन। अहिले चाहिँ करेन्टली 2025बाट चाहिँ हाम्रो बिहानीले चाहिँ LGBT+QI something LGBT+ कम्युनिटीसँग पनि, हजुर हजुर, उहाँसँग पनि हामीले काम गरि नै रहेको छौँ।
LGBTQI।
सो यो चाहिँ सबैको लागि पनि हुन्छ, हजुरहरूको नेटवर्क कनेक्सन पनि हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ छ यो है। सो मेन्टल हेल्थ भन्ने बित्तिकै हाम्रो आजको मेन उद्देश्य भनेको अघि दिदीले हाम्रो प्रेजेन्टेसनमा भनिहाल्नु भयो होइन, मेन्टल हेल्थ हुनेलाई मात्रै self care self help group चाहिन्छ भन्ने त्यस्तो कन्सेप्ट चाहिँ होइन, यो हामी सबैको लागि हो होइन। डेभलपमेन्टल इस्युज हुन सकेको हुन्छ, करियर काउन्सिलिङ यस्तो पनि हामीले चाहिँ बिहानीमा चाहिँ दिन्छौँ। हाम्रो रिसोर्स पुलै हुनुहुन्छ, मेडिकल टेक्निकल एडभाइजरी होइन, उहाँहरूले नै गर्नुहुन्छ। सो त्यो चाहिँ हजुरहरूले बुझिदिनु होला होइन, त्यो चाहिँ एउटा गर्छ। अहिले चाहिँ करेन्टली हाम्रो टिमले चाहिँ यो एडल्ट अटिजममा पनि हामीले चाहिँ ट्रेनिङ लिँदैछौँ, यो हार्वर्ड युनिभर्सिटीको अनलाइन कोर्स हो। यसबाट पनि हामी चाहिँ एउटा अटिजम, एडल्टलाई अटिजमको सिम्टम्सहरू के हुन्छ, साइन्स के छ, यसरी कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छ, यो बारेमा पनि हामीले अनलाइन कोर्स लिइरहेछौँ। विकिङ डिमेन्सिया भन्ने हाम्रो एउटा तस्मेनिया युनिभर्सिटीको छ अस्ट्रेलिया, त्यो पनि हामीले चाहिँ लिइरहेको नै छौँ। सन्तोषी म्याम त सर्टिफाइड पनि हुनुहुन्छ त्यो विकिङ डिमेन्सिया कोर्सको होइन। हामी बिहानी मेम्बर्सहरूलाई हामीले सेयर पनि गर्छौँ। यसको चाहिँ नेपाली भर्जन पनि छ, हजुरहरूलाई घर बसेर सिक्नु मन छ भने चाहिँ, सर्टिफाइड हुनु मन छ भने चाहिँ हामी सेयर गरिदिन्छौँ। विकिङ डिमेन्सिया रिसर्च सेन्टर, त्यो लिङ्कै अहिले हामी पोस्टमा पनि हामी सेयर गरिदिन्छौँ। यो छ। अनि अर्को चाहिँ बेसिक साइकोसोसियल स्किल्स भन्ने पनि छ, यो चाहिँ टिपिओ नेपालले चाहिँ दिनुहुन्छ, अनलाइन हो यो पनि, सर्टिफिकेसन नै भएको अनलाइन। यो पनि बेसिक काउन्सिलिङ स्किल्स कसरी डेभलप गर्ने भन्ने चाहिँ एउटा सर्ट, एउटा अनलाइन सेसन सर्टिफाइड छ भनौँ न, त्यो पनि सेयर गरिदिन्छौँ हामी। त्यो पनि हजुरहरूले टाइम फ्री भएको बेलामा यसो पढ्दा हुन्छ अनलाइन। नलेज भन्ने कुरा जति हजुरले गेन गर्नुभयो त्यति राम्रो हो। यो चाहिँ छ हाम्रो। र अरू केही प्रश्नहरू छ हजुरहरूको, केही क्वेसन्सहरू छ, केही बुझ्नु नभएको अझै केही छ? हजुर, चन्द्र आन्टीले हात उठाउनु भएछ। चन्द्र आन्टी, हजुर चन्द्र आन्टी, हजुर म्युटमा हुनुहुन्छ आन्टी।
सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्यो आन्टी, सुन्यो।
ए अङ्कल र म यहाँ हामी दुईजना छौँ होइन।
हजुर
यो चाहिँ आजको सेसन राम्रो लाग्यो, जो थाहा पायो के हो भन्ने चाहिँ सेल्फ यो ग्रुप चाहिँ, अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद आजको सेसनको लागि। हामीले पनि फ्युचरमा चाहिँ अब कुनै आवश्यक पऱ्यो भने डेफिनेटली हामी पनि कन्सल्ट गर्छु है, अनि अरू कसैलाई पनि भनिदिन्छौँ चाहियो भने, सपोर्टहरू चाहियो भने। त्यसले गर्दाखेरि धेरै नै सपोर्ट भयो, युजफुल भयो आजको सेसन चाहिँ। अनि अर्को कुरा चाहिँ अब गर्मी पनि आउँदैछ, मेरो पनि सानो एउटा साथीहरूलाई सेयर गरिहालौँ मेम्बर्सहरूलाई भनेर के, अहिले गर्मी अब बिस्तारै आउँदैछ नि त, अनि हामी अनि विशेष गरिकन अहिले अब सिनियर सिटिजन भएर के भएर त्यसो पनि हुन्छ अरूलाई पनि, अनि तर हामीलाई चाहिँ बढी हुने भएको हुनाले यो क्र्याम्प्सहरू हुने हुन्छ क्या, मसल्स क्र्याम्पहरू धेरै हुन्छ हाम्रो, खुट्टा बौडिने, हात बौडिने, राति सुत्दाखेरि खुट्टा बौडिनेहरू हुन्छ।
हजुर।
त्यही माथि अहिले गर्मी भएको हुनाले अब स्वेटिङले पनि बढी हुन्छ। त्यसले गर्दाखेरि यसो सम्झेर एटलिस्ट हप्ताको एकचोटि भए पनि जीवन जलहरू खानुभयो हुन्छ है सबैजनाले चाहिँ। मेरो हेल्थ टिप्सहरू मिलाएर चाहिँ हामी चाहिँ एटलिस्ट मेरो हप्ताको एकचोटि भए मात्रै पनि जीवन जल खानुभयो भने धेरै नै तपाईँलाई चाहिँ यसले चाहिँ उ गर्छ, क्राम्प्सहरूबाट बचाउँछ। हामी पनि अङ्कल र म चाहिँ हप्ताको एकचोटि रुटिनै राखेको छौँ क्या, प्रायः जसो आइतबार आइतबार चाहिँ हामी खान्छौँ। अनि त्यति बेला चाहिँ एउटा प्याकेट बनायो भने दुईजनालाई ठिकै हुन्छ। अनि अरू फ्लेभर मन परेन भने अरेन्ज फ्लेभरहरू पनि छ, त्यो खाए हुन्छ। मेरो सानो हेल्थ टिप्स सबैलाई।
Thank you aunty, very useful, एकदमै चाहिने अहिलेको। हजुर, अरू कसैले केही प्रश्नहरू छ? कृष्ण म्यामले हात उठाउनु भएछ। हजुर कृष्ण म्याम।
सुस्मिति, अहिले भर्खर चन्द्र आन्टीले भन्नुभयो जीवन जलको बारेमा होइन, यो चाहिँ अब गर्मी पनि आउँदैछ, त्यो त एकदमै के भन्छ समय अनुसार नै हामीले आफ्नो हेल्थको त केयर गर्नुपर्छ।
हजुर
चन्द्र आन्टीले दिनुभएको टिप्सलाई धेरै धेरै धन्यवाद, त्यो त एकदमै उपयोगी नै लाग्यो मलाई। अब हामीलाई त थाहा थिएन होइन जीवन जलको विषयमा, तर उहाँले जुन अहिले भन्नुभयो नि जीवन जल हप्तामा एकचोटि खानु भनेर, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। हजुर, अरू कसैको केही प्रश्न छ हाम्रो सुस्मिता जीलाई अथवा हाम्रै बिहानी टिमलाई केही प्रश्नहरू छ? हजुर, हामीले चाहिँ अब नयाँ नयाँ सर्भिसेसहरू, सेवाहरू कसरी हाम्रो बिहानी मेम्बर्सलाई दिने हामी त्यो पनि छलफल गर्दैछौँ। हजुरहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ हाम्रो बिहानी रिसोर्स पुलमा चाहिँ। हजुरहरू चाहिँ हाम्रो बिहानी साथीको साथी रिसोर्स पुल मेम्बर ग्रुपमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि चाहिँ हजुरको इनपुट धेरै भ्यालुएबल रहेको छ हाम्रो बारेमा। हाम्रो अहिले टाइम पनि अब हाम्रो चाहिँ सकिन नै लागेको छ। आजको सेल्फ हेल्प ग्रुपको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो सुस्मिताजीलाई, जहिले पनि समय निकालेर यस्तो इन्ट्रेस्टिङ प्रस्तुति दिनुभएकोमा। उहाँले पहिला पनि हाम्रो बिहानी अफिसमा आएर पनि यो सेसनहरू चाहिँ दिनुभएको छ, रिलेसनसिप रिगार्डिङ माइन्डफुल एजिङको बारेमा पनि उहाँले चाहिँ वर्कसप पनि कन्डक्ट गर्नुभएको थियो होइन। अस्ति भर्खर पनि उहाँले सेसन दिनुभएको छ। अनि यस चाहिँ आजको यो हाम्रो सेसन चाहिँ रेकर्ड पनि भएको छ। यो चाहिँ युट्युबमा, बिहानीको युट्युबमा पनि हजुरहरूले चाहिँ पाउन सक्नुहुनेछ। यो प्रेजेन्टेसन पनि हामी हाम्रो भाइबर ग्रुपमा हामी हालिदिन्छौँ। पुरुषोत्तम सरलाई हामी प्रेजेन्टेसन पनि हालिदिन्छौँ सर, त्यसमा चाहिँ सुस्मिता दिदीको कन्ट्याक्ट डिटेल्स चाहिँ छ, हजुरले प्रेजेन्टेसनको थ्रुबाट पनि पाउन सक्नुहुनेछ। So basically self help group भन्ने बित्तिकै हामी नै हौँ हाम्रो सेल्फ हेल्प ग्रुप। हामी पनि हजुरको सपोर्ट सिस्टम, हजुरहरू पनि हाम्रो सपोर्ट सिस्टम हो। Thank you so much for being part of Bihani. 2013देखि नै हजुरहरू हामीसँग जोडिनु भएको छ, हाम्रो सेवाहरूलाई मन पराइदिनु भएको छ। अझै आउने आगामी दिनमा पनि हाम्रो सेवाहरूलाई हजुरले लिनुहुनेछ अथवा मन पराइदिनु हुनेछ भन्ने चाहिँ हाम्रो यो रहेको छ, भनौँ न गोइङ फरवर्ड चाहिँ हाम्रो इच्छा अथवा रहेको छ। अनि अर्को चाहिँ not only Bihani members, अब यदि हजुरहरूलाई अरू पनि यस्तै नेटवर्कमा बिहानी आइदियोस्, बिहानीले एजिङको बारेमा केही कुरा गरिदियोस् यस्तो पनि छ भने चाहिँ हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। अर्को चाहिँ यो हाम्रो not only ageing, बिहानी चाहिँ हाम्रो नेपाल फर्स्ट सोसियल एन्टरप्राइज पनि भएको कारणले गर्दाखेरि चाहिँ सोसियल एन्टरप्राइज रिलेटेड पनि हजुरहरूलाई केही सेसनहरू चाहिएमा अथवा सोसियल एन्टरप्रेनरसिप भनेको के रहेछ, specifically led by a women होइन, त्यो बारेमा पनि हजुरलाई केही जानकारी अझै चाहिन्छ भने चाहिँ त्यो पनि हजुरहरूले बिहानी टिमलाई चाहिँ सम्पर्क कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ आज भनिरहेको किनकि धेरै जस्तो व्यक्तिहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि हामीलाई आवास गृह अथवा ज्येष्ठ नागरिक राख्ने ठाउँ, खालि ज्येष्ठ नागरिक मात्रै यसरी बुझिदिनुहुन्छ, तर त्यो चाहिँ होइन। It's Nepal's first social enterprise led by a woman होइन। हामी चाहिँ डब्लुइपीको सिग्नेटरी पनि हौँ, वुमेन एम्पावर प्रिन्सिपल्समा चाहिँ यसमा चाहिँ बिहानी चाहिँ वान अफ the signatories पनि हो होइन। त्यो माथिबाट हाम्रो फाउन्डर चाहिँ एउटा महिला हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी सोसियल एन्टरप्रेनरसिपमा पनि हाम्रो चाहिँ योगदानहरू चाहिँ रहेको छ। यो बाहेक पनि यसमा पनि हजुरहरू केही इन्ट्रेस्टेड हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने त्यो पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि अर्को चाहिँ हामीले 2025देखि नै हामीले चाहिँ 2013देखि नै हाम्रो बिहानीमा चाहिँ इन्टरनेसनल भलिन्टियर्सहरू, नेसनल भलिन्टियर्सहरू आइराख्नु भएको हुन्छ अल ओभर the वर्ल्डबाट बिहानीमा भलिन्टियर गर्नको लागि होइन। यो 2025मा पनि अब हजुरहरूकै कोही नाता नातिनी हुनुहुन्छ, बाहिर पढिराख्नु भएको छ, यहाँ specifically social enterprise ageing focus संस्थामा भलिन्टियर गर्न चाहनुहुन्छ भने चाहिँ बिहानीको पेड भलिन्टियर स्किम्सहरू पनि छ, त्यो पनि हामी छिटै हजुरहरू सामु सेयर गर्नेछौँ, त्यो पनि हजुरहरूले सर्कुलेट गर्न चाहिँ पाउन सक्नुहुनेछ।
हाम्रो एजिङ कोर्सहरू पनि रहेको छ, त्यो पनि हजुर लिन सक्नुहुनेछ। हाम्रो कृष्ण आन्टी, हाम्रो कृष्ण सुब्बा म्याम बिहानीको फर्स्ट मेम्बर पनि हुनुहुन्छ है, उहाँ सर्टिफाइड हुनुहुन्छ एडभान्स एजिङ कोर्समा। उहाँले चाहिँ आफै इनिसिएट, आफै नै आउनु भएर चाहिँ म पनि सिक्न चाहन्छु, पढाइको कुनै पनि सीमा हुँदैन, I really want to learn about aging issues भनेर चाहिँ कृष्ण म्यामले चाहिँ हामीसँग आएर चाहिँ फुल एडभान्स कोर्स 25 दिनको कोर्सलाई चाहिँ उहाँले लिएर उहाँ दुई तिनवटा ठाउँमा भिजिट गएर लर्निङ बुझाएर उहाँ चाहिँ सर्टिफाइड पनि हुनुभएको छ। र हजुरहरूलाई पनि अझै यसमा अझै इनडेप्थ नलेज सर्टिफाइड हुनु मन छ भने बिहानी टिमलाई पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको यो हाम्रो सेल्फ हेल्प ग्रुप चाहिँ हाम्रो यसरी नै सकेको छ। यो किन मैले अघि यो डब्लुइपीको कुरा गरेँ भन्दाखेरि हामी स्टिल मार्च महिनामै छौँ। मार्च महिना चाहिँ हाम्रो वुमेन मन्थै भनिन्छ होइन। सो त्यही भएर चाहिँ अलिकति त्यो पनि कुरालाई एड गर्न चाहेको। धेरै धेरै धन्यवाद हजुरहरू आज यस सेसनमा आइदिनु भयो। मेरो नम्बर, सन्तोषी दिदीको नम्बर, सुषमा दिदीको नम्बर हजुरसँग छँदैछ। हजुरहरूलाई feel free to contact us. हजुरहरूलाई केही हाम्रो सपोर्ट चाहिएमा हामीलाई चाहिँ हजुरले जहिले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस कार्यक्रम चाहिँ म यहीँ सकाउन चाहन्छु। Thank you so much Susmita दिदी for your time, for your insightful facilitation. एकदमै वन्डरफुल फेसिलिटेसन रहेको थियो हजुरको। र हाम्रो बिहानी मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैजना जीवनजल खाउँ, स्वास्थ्य बनाऊँ होइन, यो अब आउने गर्मीमा आफ्नो केयर गरौँ। धन्यवाद। Thank you so much for being.
Thank you, thank you Susmiti, and thank you सबैजनालाई, तपाईँहरूले आफ्नो टाइम निकालेर आइदिनु भयो। र जुन यो सेल्फ हेल्प ग्रुपको कुरा गर्दै थियौँ, ठ्याक्कै चन्द्रजीले भन्नुभएको छ, यसरी नै हामीले चाहिँ आफ्नो नलेजहरू सेयर गर्छौँ सेल्फ हेल्प ग्रुपमा र एकअर्कालाई अवेर गर्छौँ होइन। So thank you for your time अनि thank you for हजुरले आफ्नो कुराहरू सेयर गरिदिनु भएकोमा। सो will meet, अब छिटै नै भेट हुन्छ होला हाम्रो भन्ने आशा लिँदै अब हामी सक्यो होला यो प्रोग्राम अब, होइन त सुस्मृति?
हजुर, सकेको छ। अनि हामी यो यसको रेकर्डिङ युट्युबमा पनि राख्छौँ। प्लिज बिहानीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। हाम्रो बिहानी मेम्बर्सहरू हजुरहरू हामीभन्दा पनि इन्टरनेटमा एकदमै एक्टिभ हुनुहुन्छ। बिहानीको टिकटक पनि छ, सो प्लिज हामीलाई फलो गरिदिनु होला हाम्रो सोसियल मिडिया प्लेटफर्ममा। यति भन्दै आज हामी कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। समयमै हामीले सकायौँ। So thank you so much, धेरै धेरै धन्यवाद छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।